Hello everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको मेरो ब्लगमा। अनि मैले हिजोको भिडियोमा हालिरहेको थिएँ है सुँगुरको अवस्था। अनि अहिले चाहिँ त्यो सुँगुर चाहिँ एकदम गाह्रो भइरहेको थियो है। अनि त्यो चाहिँ मैले तपाईँहरूलाई यहाँ निकालेको मात्र देखाएको थिएँ। अनि हिजो मैले यहाँ छोडेर गएको थिएँ है। अनि यहाँ छोडेर गएर यसो हल्का मैले त्यो दानाहरू हालिदिएको थिएँ। अनि छोडेर म भित्र हिजो खानासाना यसो दिनुलाई भित्र जाँदाखेरि भरे आएर हेर्छु त यहाँ भौडीमा पसिरहेको थियो। यहाँ भौडीमा पसिरहेको थियो। अनि यो भौडीमा चाहिँ बिचरा पसी गएर टाउको चाहिँ निकालिरहेको थियो। अनि मैले तान्दै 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 घिसार्दै घिसार्दै ल्याएँ यहाँ। ल यहाँ पानी परेछ क्यामेरामा। अनि घिसार्दै घिसार्दै ल्याएको थिएँ होइन। अनि लिएर मैले यहाँ राखेको थिएँ। अनि यहाँ राखेपछि अब दिनमा चेक गर्न आउँदै थिएँ म चाहिँ। अनि यहाँ आएपछि यहाँभित्र छिरो क्या, यहाँभित्र छिरो होइन, दिनभरि यहीँ बस्यो। म कतिचोटि हेर्नु आएँ, दिनभरि बस्यो यहीँ होइन। अनि यहाँ थियो, यहाँबाट उहाँ पर सर्यो। अनि त्यस पछाडि चाहिँ अब राति त्यत्तिकै छोड्नु भएन, फेरि भौडीमा पसी भयो भनेर चाहिँ मैले फेरि घिसार्दै घिसार्दै लिएर मैले यहाँ भित्र हुलाएँ। अनि भित्र हुलाएँ, भित्र हुलाएँ। अनि त्यस पछाडि फेरि अनि मैले यहाँ छोडिदिएको थिएँ। अनि बेलुका चाहिँ यहाँ मैले अरू सबै हिजो चारो दिइसकेपछि अनि यहाँ उभियो क्या, त्यहाँ उभियो। अनि उभिएपछि चारो यसो मैले खुवाएँ, खायो होइन। अलिअलि नसकी नसकी उभियो, त्यो विकनेसले पनि होला होइन। अनि खायो, चारो खायो। खाएपछि मैले त्यसलाई तान्दै तान्दै लिएर मैले खोरमा ल्याएँ। अनि खोरमा ल्याए पछाडि चाहिँ होइन, अनि र पनि उभिँदै यहाँ खाँदै थियो पानीहरू, चारोहरू यसो अलिअलि खाँदै थियो होइन। अनि यसो आस लागिरहेको थियो तर मलाई चाहिँ। अनि छोडिदिएँ। अनि बेलुका अनि यसो चेक गर्नु आएको राति होइन, सुतिरहेको थियो, सँगै लस्करै परेर सुतिरहेको थियो। तर बिहान उठ्यो, फेरि बिहान चाहिँ बिहान चारो दिने बेलामा आएर हेर्दाखेरि यहाँबाट उठेकै थिएन। अनि उठेकै थिएन होइन। अनि नउठेपछि फेरि मैले बिहान बहिनीसँग ल्याएँ। लिएर मैले यहाँ मेरो कुखुराहरू छ होइन, कुखुराहरू तल्लोपट्टिको खोरमा थियो, यहाँ माथिल्लोपट्टि सारेर त्यसलाई चाहिँ मैले यहाँ फाल्टै राखेको थिएँ है आज। अनि दिउँसो बिहानदेखिको होइन यहाँ राखेको थिएँ। हेर्नु बिचराको सास जानु सकेको थिएन आज। त्यो भिडियो म यहाँ बिचमा एड पनि गर्छु। आज दिनभरि छटपटेको बिचरा, अघिसम्म छटपटी थियो, तर मैले यहाँ सुँगुरलाई चारो दिइसकेर यहाँ आएर यसलाई मैले एक जग पानी लिएर मुखमा हालेर जिउमा छर्किदिएको, त्यसपछि मात्रै यसको सास गयो। मलाई दिउँसो यति तनाव भएको थियो होइन, न सास जान्छ र ढुक्क हुन्छ, त्यो छटपटेको तडपेको हेरेर आँखा पल्टाएर जिब्रो यहाँ गरेर कामेको कामेको सास फेर्नु गाह्रो हिकिक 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 भइरहेको थियो होइन। त्यो हेर्दाखेरि चाहिँ मलाई यति तनाव भइरहेको थियो, बिचराको फ्याट्टै सास गए पनि हुने होइन, कि निको हुनु कि सास जानु जस्तो भइरहेको थियो। अनि मलाई 5 घन्टा 6 घन्टा आज 6-7, 6 घन्टै जति होला सायद, लगभग 6देखि 7 घन्टै आज छटपट्यो तडप्यो। अनि लास्टमा यतिखेर चाहिँ मैले यसलाई पानी यसो एक जग पानी लिएर यहाँ मैले यसलाई होइन यसरी हालिदिएपछि चाहिँ यसको बल्ल सास गयो, यसको सास गयो। यो त अन्तिमै घडी होला, जिब्रै टोकिसक्यो त हौ बिचरा, मर्नै साह्रो भयो, गाह्रो भयो त हौ। कुखुरा खोरमा लिएर राखेको मैले चाहिँ, उतापट्टि जिब्रो टोकिसकेको छ। यो सकिनै आँटेको होला, पुरा यस्तो हुँदैछ। मैले कति खुवाएँ पनि हातले, यस्तो भएको बिचरा। यस्तो हेर न, हेर न, सकिनुलाई होला है अब यस्तो भएको। कसरी है कसरी मर्दो रहेछ नि, के गर्नु र। छटपटेको देखेर के गर्नु के गर्नु जत्तिकै भइसकिसक्यो। थरे पनि मर्नु सकेको छैन। सकिनुलाई होला यस्तो भएको, पुरा जिब्रो टोकिसकेको छ। अघि यस्तो भएको थिएन, भर्खर मैले यहाँ थियो, यहाँबाट सारेर मैले त्यहाँ राखेको, यस्तो भएको थिएन अघिसम्म। के भएको होला हौ, म त हरेस लागेर आउँछ यस्तो हेर्दाखेरि त। अब यसलाई चाहिँ के गर्नु, अब यहाँ म दबाउनु, अब यहाँ ठाउँ खोजेर फेरि यो सब्जीहरू अहिले रोपेर चाहिँ ठाउँै पाएको छैन। त्योभन्दा अगाडिको एउटा सुँगुर बितेको पनि यहाँ गाडिदिएको थिएँ, म थिइनँ, नानाहरूले यहाँ गाडिदिनु भएको रहेछ। अहिले चाहिँ ठाउँ पनि हतपति छैन, अब भयो भने यहीँ गाड्नु होला। यहाँ अब ठाउँ खोजेर होइन, ठाउँ खोजेर चाहिँ गाड्नु पऱ्यो भन्दैछु। यस्तो 2.5 लगभग 3 महिना हुन आँटिसकेको थियो मेरो सुँगुर यो।
अब यो यसपालिको लटको चाहिँ मलाई साह्रै बडो गाह्रो भयो। यो दुइटा पनि कचल्टी गएर बिरामी भएर भएर अहिले चाहिँ मजाले चारो खाएर अलिक जिउ लागेको थियो। नत्र भने अगाडिको भिडियोहरूमा हेर्न सक्नुहुन्छ। यो रातो हेर्नु न, सबै एकैचोटि लिएको है। यो रातो त राम यिनको तिर्बल छ, तिर्बल छ। अनि अब यस्तो भएपछि मलाई यति गाह्रो भइरहेको थियो होइन। कस्तो क्या अब हुन्छ नि त, अब रिस्क त रिस्क नै हो, पशुपन्छी पाल्नु ठिकै छ, अब घाटा नाफा भन्ने कुरा भइरहन्छ। तर अब त्यसरी त्यो छटपटेको तडपेको हेर्दाखेरि चाहिँ मलाई यति गाह्रो भएको थियो आज, यति गाह्रो भएको थियो दिनभरि। कतिचोटि मैले हेर्न आएँ, चेक गर्न आएँ होइन, त्यसलाई कतिचोटि हेर्न आएँ। अनि अहिले चाहिँ यतै मेरै हातबाट नै पानी मैले मुखमा लगाइदिएँ, लगाइदिए पछाडि फेरि जिउमा खनाइदिएँ क्या मैले। अनि उठाउनु पनि खोजेँ है, उठेन, उठाउनु पनि खोजेँ, उठ्नु चाहिँ उठेन नै, सकेन, किनभने अब त सकि नै गइसक्नु आँटिसकेको थियो, त्यही भएर पनि उठेन होला। अनि त्यही कारणले गर्दाखेरि चाहिँ होइन, अनि म चाहिँ यहाँ भर्खर सबैलाई चारो दिइसकेँ क्या। अब यहाँ चारोहरू यहाँ अब अलिअलि गर्दै हालिदिँदैछु चारो। अनि उनीहरूलाई चाहिँ मैले फाल्टै एक्स्ट्रा दाना पनि दिने गरेको छु। चारोमा पनि दाना मिसाए पनि सानोलाई चाहिँ अलिक अब यिनीहरूलाई स्याहार सुसार पुऱ्याउनुको लागि चाहिँ मैले फाल्टै दाना केही नमिसाइकन यहाँ छरिदिने गरेको छु। तर के गर्नु, ठुलोले खाइहाल्छ ज्यादा, दिनु त यो सानो सानोलाई अलिक दिनुपर्ने हो, मजाले स्याहार्नु पर्ने छ, तर ठुलोले गर्दाखेरि चाहिँ गाह्रै भइरहेछ है अहिले चाहिँ। अनि अब यसपालि चाहिँ मलाई ठुलो यो तेस्रो लटको सुँगुर यो, यसमा पनि तिनवटामा एउटा मऱ्यो, चौथो लटको यो चारवटामा एउटा मऱ्यो। यसपालि चाहिँ दुईवटा दुईवटा सुँगुर मऱ्यो होइन। अब मनमा त छ नि, अब पीडा छ होइन, अब पीडा भएर मात्र के गर्नु। अब एकदम पशुपन्छी पालन भनेको रिस्क हो, अब ठिकै छ, अब निराश भएर हुँदैन, हरेस चाहिँ खानु हुँदैन होइन। अब पशु मान्छे त अब मर्छन् बित्छन् भने पशुपन्छी त हो, त्यस्तै छ। अब यहाँ अब ठाउँ खोजेर यसलाई चाहिँ हामी गाड्छौँ अब। अनि गाडे पछाडि अब यहाँ कहाँ गाड्नु कहाँ गाड्नु हुँदैछौँ, कता यहाँ हेर्नु त ठाउँ,
ऊ त्यहाँ हो, त्यहाँनिर गाडिदेऊ न।
यहाँ ल।
हो त्यहाँ, त्यो मैले खुट्टा थिएँ नि त्यहीँनिर।
ल अब म मान्छेहरू बोलाएर गाड्नु लाउनु पर्यो। यहाँ खनेर कोदालोहरू चप्पराहरू यहाँ भेला पारेर यहाँ छ। म भान्जालाई बोलाउँछु, अनि त्यस पछाडि चाहिँ यहाँ गाड्नु लाग्नु पर्यो। ल हामीले खाल्टो यहाँ खन्यौँ, खनिसक्यौँ। अब सुँगुरलाई लानु बाँकी छ, बिदाई गर्नु बाँकी छ अन्तिम। ल भान्जा चढ्नु, माथि गएर घिसार्नु त। अरट्ठै भयो होला। हेर त कत्रो भएको सुँगुर। म पक्रिन्छु यता। ल अब सुँगुरलाई व्यवस्था गर्नु आँट्यौँ हामीले यहाँ। खाल्टो चाहिँ अलिक उयो भयो जस्तो लाग्यो, मच्छरले मार। लु माटो लाउनु। ओह बिचरा तडपेर तडपेरै मऱ्यो यार, फट्टै सास गएको भए पनि हुन्थ्यो नि। हामीले खाल्टो चाहिँ अलिक सानो खन्यौँ जस्तो लाग्यो, अब अलिक माटो चाहिँ अलिक उच्च लाउने बेला भयो। यो टमाटरको बोट थिएछ, अलिक यहाँ उ गर्नु त, ड्याम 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 थिच्नु त, थिच्नुपर्छ यसो लचक लचक। यो त माथिको उठेको भोलि पर्सि त्यो उसको मासु झप्प झर्छ पुरा। अझै माटो लाउनुपर्छ। मऱ्यो हौ मच्छरले मारो। यता पनि माटो ल्याउनु त, अनि अझै यहाँ।
यता आउने।
हामीले चाहिँ अब यहाँ लगभग गाडी सक्न आँटिसक्यौँ। जिन्दगी गोरेटोमा के गर्नु, यसको लेखन त यति थिएछ। अलिक ड्याब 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 हान्नुपर्छ है। यो अलिक दिनमा फेरि ऊ पनि भएर जान्छ, घट्छ पो त माटो सपक्क। साह्रो के साह्रो, अलिक थिच्नु। अत त मच्छरले खाएर मारो यो बोडीको।
पत्ताहरू कुखुरालाई मजाले खान्छ, खोइ बोडी पनि पलाउँदैन। कुखुराले हरियो पऱ्यो मजाले खान्छ, लगाइदिनु पऱ्यो। ल यसरी सुँगुरहरू मऱ्यो, के गर्नु। ओह मजाले खाएर चप्परा लिएर आउनु आउँदाखेरि मजाले गरेर भयो। कुट्टे मैले उताबाट झुन्डाएँ। ल अब अन्तिम घडी पनि यस्तो भयो। कुखुरा पनि अस्ति यत्रो भएको थियो, खाइदिएर हौ एउटा पोथी, यत्रो भएको पोथी पनि खाइदियो यसले, न्याउरीले हो कि बिरालोले अस्ति निकालेको थिएँ खोर सफा गर्नलाई, लास्टमा त खाइदिएर त्यसका बाजेले के गर्नु, जे गर्दा नहुने रहेछ, यस्तै हो। ल अब के भन्नु र, यति नै हो, भन्नु केही छैन। अब गाड्नु चाहिँ गाडी है, एकदम मनमा दुःख छ, टेन्सन। अब अरू चाहिँ जे होस् यति भए पनि अरू चाहिँ राम्रो होस् भन्ने आशा छ होइन, अरू चाहिँ राम्रो होस् भन्ने आशा लागिरहेछ मलाई। यत्रो त्यो अरू दुइटा पनि कालो पाल्लै पिली पाल्लै पिली दबाई गरेको, एउटा कालो बिरामी भएर बल्ल निको हुन्छ, फेरि अर्को कालो, यो तिनवटा यो कालोले यसपालि मलाई हुरुक्कै बनाउने रहेछ। बरु रातो यसपालि केही भएन, कति मजाले बढेको छ, सबै त्यसरी बढिदिएको भए कति राम्रो हुन्थ्यो है। तर के गर्नु, त्यस्तै हो। मावै कस्तो थियो मजाले हेर्नु, म त वास्तै पो गरेन। ल अब चाहिँ मेरो यहाँको लगभग पछाडिको काम सक्यो। अझै चारो पनि चारो टिपेर काट्नुपर्ने थियो मेरो काम। यस्तै छ। यहाँ पानी फेरि यस्तो जमिरहेछ पानी, हेर्नु नै यहाँको पानी उसीले गर्दा यो ज्यादा यहाँ उयो भएर मैलाहरू भएर। अनि अब यहाँ सानोले पनि यहाँ चिटिक्क बनाएछ, खाँदै थियो। सो यस्तै हो। अब मेरो चाहिँ तपाईँहरूलाई मैले चाहिँ अब यो भिडियो बनाउनुको कारण चाहिँ अब अस्ति हिजोको भिडियोमा चाहिँ मैले देखाएको थिएँ नि त तपाईँहरूलाई होइन। अब यो त भोलि अपलोड हुन्छ भिडियो। यस्तो अवस्था थियो भनेर मैले देखाएको थिएँ, तर अब कतिलाई चासो हुन्छ यस्तो भएको थियो, मऱ्यो कि बाँच्यो होला भन्ने हुन्थ्यो। अनि त्यही भएर चाहिँ मैले त्यही भिडियो बनाएको। म चाहिँ अब आश लागेको थियो, यसो उड्दै उड्दै भए पनि चारो अलिअलि खाँदै थियो, अनि म चाहिँ अलिक आश लागेको थियो है त्यतिखेर चाहिँ। तर यस्तो भएन होइन। तर सास पनि जानुलाई गाह्रै भएको थियो। आज 6-7 घन्टा तडपेको छ ऊ। म मेरो आँखा अगाडि म यति मलाई नमिठो नराम्रो लागिरहेछ, यति नमिठो लाग्यो है मलाई, कति नमिठो लाग्यो त। अब किनभने हामी पनि त्यस्तै भयौँ भने जस्तो क्या अब हुन्छ नि त, कहिलेकाहीँ मान्छेको आफ्नो मरण भनेको लेखन त हो मान्छेहरूको पनि। अनि भोलि पर्सि गएर होइन त्यस्तो कस्तो तडपिनु छटपटिनु यस्तै हुन्छौँ होला कि हामी पनि त्यस्तो भन्ने हरेक लाग्यो क्या होइन। अनि त्यही भएर चाहिँ मलाई यति गाह्रो भएको थियो, न सास जान्छ, फेरि डक्टरलाई पनि फोन गर्छु यस्तो यस्तो हुँदैछ के गर्नु भने। अब त त्यो अन्तिम अन्तिम हो, अब तपाईँले दबाईहरू नगर्नु, अब केही नगर्दा हुन्छ, अब त्यसको अब सास जान्छ भरे भोलि कतिखेर भनेर भन्यो भाइले। अनि मेरो पाले पनि आओस् अब होस् केही गर्दिनँ त म त फोन गरेर पनि म त बोलाएर केही अब उपाय छ कि भनेर होइन, केही उपाय हुन्छ कि भनेर चाहिँ फोन गरेको, तर भएन त्यस्तो। अनि त्यस कारणले गर्दाखेरि कुखुराको खुरीहरू हगेर हगेर पानीले पनि भएको छ, चारोमा नि भएको छ। कुखुराले पनि घरिघरि त है के दुःख गरेको जत्तिकै लागेर आउँछ। सो ल यति नै हो आजको भिडियो चाहिँ होइन, यहाँ अन्तिम गरौँ। अब तपाईँहरूले पनि जानिहाल्नुभयो, अब यसरी भइहाल्यो, अब बिदाई पनि गरियो, अब ठिकै छ। नेक्स्ट टाइम अलिक राम्रो होस्, अब यो भएकोहरू चाहिँ अलिक राम्रो हुँदै जाओस् भन्ने चाहिँ आशा छ। सो आजको भिडियो चाहिँ यति नै है, यहीँ अन्तिम गर्छु। सबैजनाले साथ सपोर्ट दिनु होला भिडियो हेरेर, अनि त्यही कारणले गर्दाखेरि ल आजले bye bye. Like comment share अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thanks for watching, bye bye.